नेपाली समाजको रूपान्तरणमा, नेपालको राजनीतिक परिवर्तनमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिकाको म सादर कदर गर्न चाहन्छु। मलाई थाहा छ, 40का दशकमा जन्मिएका हाम्रो पुस्ताले त्यो पञ्चायतकाल र त्योभन्दा अगाडि राणाकालको बेलामा पत्रकारिता जगतले गरेको सङ्घर्ष हामीलाई त्यति थाहा छैन होला। तर पछिल्लो राजनीतिक परिवर्तनमा, शान्ति प्रक्रियामा र यो गणतन्त्र नेपाल निर्माणमा नेपालको पत्रकारिता जगतले खेलेको भूमिका इतिहासमा त्यो स्वर्ण अक्षरले लेखिएको छ र त्यसको सधैँ सम्मान गर्नुपर्छ। एउटा राजनीतिज्ञका हिसाबमा, एउटा सचेत नागरिकका हिसाबमा त्यो सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज परिस्थिति अलिकति बदलिएको छ, सञ्चार क्षेत्र फराकिलो भएको छ, सूचनाका स्रोतहरू पनि फराकिलो भएका छन्। तर मलाई लाग्छ पत्रकारिताको दर्शन, पत्रकारिताको ध्येय र यसले समाज र आम नागरिकको जीवनमा पुर्याउने प्रभाव कदाचित पनि कम भएको छैन भन्ने मलाई विश्वास लाग्दछ। र आज आएर अब हाम्रा सूचनाका स्रोतहरू फराकिलो भए पनि विचारहरू सङ्कुचित हुन थालेका छन्। नेपालको पत्रकारिताले अब विचारमा अलि बढी, अलि फराकिलो काम गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। नेपालको समाज रूपान्तरण, नेपालको समाजलाई समावेशी बनाउनलाई र संविधानमा हामीले व्यवस्था गरेका कुराहरूलाई यथार्थ बनाउनलाई अब नेपालको पत्रकारिता जगतले अझ बढी भूमिका खेल्नुपर्छ कि भन्ने म ठान्दछु।